मैले कारवाही गर्न सक्नु राजा ज्ञानेन्द्र शाहलाई?
तिनले मैले नजरबन्दमा राख्ने पहिलो हुन, मैले भने नि सेक्युरिटी झिक्दिने हुनसक्छ पहिलो, दोस्रोमा गएर नजरबन्दमा राख्ने हुनसक्छ, तेस्रोमा जरुरी पर्यो भने जेल हाल्ने पनि हुनसक्छ।
अब प्रचण्ड बरबराउन थालो, म नोकरसँग कुरो गर्दिनँ, मालिकसँग कुरो गर्छु भन्ने यही प्रचण्ड होइन।
राजालाई जेल हाल्नेसम्म कुरा
हाल न के काण्डमा हाल्ने, हाल के हेरेर बसेको थियो अहिलेसम्म? अहिलेसम्म बाबुरामको जाहेरी बमोजिम को पर्छ जेलमा? बुद्धि नभएको डाक्टरले त एउटा बुद्धिको काम त भनिदिएछ नि सार्वजनिक रूपमा। प्रचण्डले यो अपराध गरो। हिजोको घटनाले नेपालको न्याय प्रणाली उप पनि अब ठुलो प्रश्न चिन्ह उठ्यो। अब हेर्नुहोस् है, हिजो घटना माथि नै प्रश्न उठ्यो।
ए न्याय प्रणाली माथि नै प्रश्न चिन्ह भयो।
भट्टामा लगेर वारदातै भएको होइन अरे,
होइन, प्रमाणै छैन रे नि त, वस्तुनिष्ठ प्रमाण।
वारदात जम्मै थोक प्रमाणित छ। यो त अपराधीको जत्था भयो। अनि के गर्ने भने सुन पानी छर्किने काम चाहिँ अदालतले गरिदिनु पर्ने। बम बनाउँदा बनाउँदै बम पड्केर मान्छे घाइते भए। हेर्नुहोस् है, अब त्यो मान्छे घाइते भएपछि त अब त्यो घाइते देखिन्छ, केही मान्छे मरे, केही घाइते भयो, अब के गर्ने त भन्दाखेरि उनले उपाय के निकाले भने ती घाइते र मर्या मान्छेलाई गाडीमा हालेर ल्याएर भट्टामा हालिदिए अनि लास जम्मै सिद्धियो। अहिले सायद न्यायाधीशले पोस्टमार्टम रिपोर्ट छैन भनेको होला, घटनास्थल प्रकृति मुचुल्का छैन भनेको होला, मृत्युको कारण डाक्टरले भनेन भन्ने होला। जुन लासै ल्याएर भट्टामा पोलिसकेपछि अनि त्यसमा पोस्टमार्टम रिपोर्ट हुन्छ हुँदैन, घटनास्थल प्रकृति मुचुल्का हुन्छ हुँदैन। पहिले फेरि शेरबहादुर देउपाले भनेको थिए अख्तर आलमलाई म छुटाउन कोसिस गरिरहनेछु। अब भिजिट भिसाको त मन्त्री पनि बच्छ, पर्छ त भट्टराईजी पर्छ। कमल थापाले जुन तपाईँको राजा हृदयेन्द्र भने नि, त्यस उप चाहिँ जनताको ठुलो आक्रोश रहेछ। राजा ज्ञानेन्द्रले के बिगारेर उनलाई सजाय गर्नुपर्ने? यो त गिरिजाले ल्याएको चाहिँ तपाईँको एजेन्डा हो नि। यो एजेन्डा कमल थापाले किन बोलो? यो आन्दोलनबाट कमल थापालाई अविलम्ब निष्कासन गर्नुपर्छ।
पाएको।
कर्मचारीले 5000 मोगी भत्ता बढो, नेताको पनि 5000 मोगी भत्ता बढो, यो बजेट हालेपछि अब ठेक्का खुल्छन्।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
राजावादीलाई चक्रपथभित्र छिर्नै नदिनु, पुरा काठमाडौँ एमालेको नियन्त्रण कब्जामा राख्नु भनेर प्रधानमन्त्रीले एमालेका अध्यक्षले निर्देशन दिनुभएको र टुँडीखेलमा जम्मा भएर गणतन्त्रवादीहरूले गणतन्त्र उत्सव पनि मनाएको, तर त्यही गणतन्त्रवादीले उत्सव मनाएको ठाउँ पनि राजावादीले घेरे र कब्जा गर्न भनेर आएका एमालेका कार्यकर्ताहरू चाहिँ कता कता तितरबितर भए कि क्या हो, राजावादीले पो पुरै काठमाडौँ कब्जा गरे जस्तो देखियो भन्न थाले। एमाले र राजावादीको प्रदर्शन कस्तो रह्यो?
अब पहिलो यो गणतान्त्रिक व्यवस्था आजका मितिबाट अब समाप्तको क्रममा गयो,
गणतन्त्र ल्याएकै दिन व्यवस्था समाप्ति भयो।
समाप्तिको बाटातिर गयो। किन भन्दाखेरि उहाँले यो सरकारवाला अथवा यो गणतन्त्र मनाउने मूल समिति छ, त्यसले 3 दिन यो गणतन्त्रको दीपावली मनाऊ भनेको थियो। आज अथवा हिजो र भोलि 3 दिन एक ठाउँमा पनि एउटा मान्छेले पनि बत्ती बालेन। जनताले गणतन्त्रलाई अस्वीकार गरे। दोस्रो, प्रधानमन्त्रीले यी राजावादीलाई रिङ रोडबाट छिर्न नदेऊ अनि काठमाडौँ पुरै 11 बजे 2 बजे 11 बजेदेखि 2 बजेसम्म एमालेको कब्जामा हो भनेर हुङ्कार गर्दा उहाँहरूका सरकारी खर्च, भिजिलान्ते, सिभिल ड्रेसका पुलिस समेत जोड्दाखेरि भिरकुटी मण्डपमा उहाँहरूको 2500 चान्चुन मात्रै मान्छे रहेछन्।
हजुर,
हेर्नुहोस् है, 2500 आएन।
जम्मा 2500 भन्दा आनन्द एमालेकोमा।
अब मान्छेलाई किन आनन्द भन्दाखेरि यो जुन गणतन्त्रको उत्सव मनाउनुको पछाडिको कारण के हो भने यो लुट्ने उत्सव हो।
जसले लुट्न पाएका छ त्यो त उत्सव मनाउन आयो, जो जो लुट्न पाएको छैन तिम्रो लुट धन्दालाई मैले किन समर्थन गर्न आउने भनेर त्यो मान्छे सडकमा आएन।
हजुर।
अब एमालेको केपी शर्मा ओलीको हैसियत पनि यसले देखाइदियो। अब राजावादीको कुरो के भयो भने गणतन्त्रकै दिवसकै दिनमा काठमाडौँको मुटु रत्न पार्कमा सरकारले दिन्न भन्दा भन्दै बाध्य भएर 2 बजे तोक्नु पर्यो, नमाग्दा नमाग्दै पनि यत्रो ठुलो सङ्ख्यामा मान्छे आएर गणतन्त्रको यत्रो विरोध गरे।
हजुर।
यसको अर्थ के हो भने टाउकैमा हिर्काए यिनीहरूले। आजबाट यो गणतन्त्रको ओह्राला दिन सुरु भए, जनताले यो गणतन्त्रलाई समर्थन गरेन। अब जहाँसम्म राजावादीको कुरो, योभन्दा ठुलो सङ्ख्यामा मान्छे
अझै आउनु पर्थ्यो, कमी भयो।
आउनु पर्थ्यो। कमी भयो। किन कमी भयो भने, कमी चाहिँ किन भयो भने आयोजकलाई दुनियाँले पत्याएन मान्छेलाई। फागुन 25 गते एयरपोर्टबाट निर्मल निवास मान्छे पुग्दा करिब करिब 1 लाख मान्छे पुगेको थियो। अहिले योमा स्वतन्त्र विश्लेषकको भनाइअनुसार 40 देखि 50 हजार मान्छे रत्न पार्कमा उपस्थिति भयो। र उनीहरूले के चाहिँ एउटा गलत काम गरे भने आमसभा गर्नुपर्थ्यो। मान्छे जुलुसमा आउने भन्दा आमसभा सुन्न आउँथ्यो। यिनीहरूका कुरा के हुन्, माग के हो, एजेन्डा के के छन्।
एजेन्डा के के छन्
राजनीतिक कार्यक्रममा त मान्छेले त्यो नेताले बोलेको कुरो सुन्छ।
होइन, अब लगातार गर्ने रे नि त, लगातार।
आजै रत्न पार्कमा त्यो आमसभा गरिदिएको भए अरू 20-30 हजार मान्छे थिए थपिन्थे। अनि सूचना कहाँमा जान्थ्यो भने संसारभरमा ए राजावादीका यी रहेछन् कुरा, उहाँहरू यसो भन्नुहुँदो रहेछ। र उहाँहरूले आफ्ना कुरा नभन्नुको पछाडिको कारण के हुनसक्छ भने उहाँहरू पनि सफा हुनुहुन्न। अहिले बोलो भन्दै त भोलि त्यही बोलीले पोल्छ फेरि। अनि उहाँहरूका एकदम सीमित कुरा मात्रै पब्लिकली आइरहेको छ। त्यसैले उहाँहरूले पनि र अहिले हेर्दाखेरि राजावादीमा संलग्न भएका धेरै मान्छे यो आन्दोलनभन्दा बाहिर छन्, अझै समेटिया छैनन्।
अझै समेटिएका छैनन् राजावादीहरू।
अनि यो समेट न त्यो ती मान्छेलाई पनि समेट्न सकेनन् यिनीहरूले। अब भोलिको आन्दोलन कसरी लान्छन्? अब यो चाहिँ कस्तो भयो भने यो पनि कुनै योजनाबद्ध रूपमा छैन।
दुर्गा प्रसाईले त बहिष्कार गरेका छन् यो आन्दोलनै।
अब दुर्गा प्रसाईले बहिष्कार गरे त आफ्नो ठाउँमा छ, अरू पनि त्यस्ता धेरै ग्रुप छन् जुन ग्रुप यी मान्छेको अनुहार हेरेर अनुहारको कारणले मलाई चाहिँ आउन मन लागेन भन्ने मान्छे पनि भेटिए।
तपाईँले चाहिँ यसलाई समर्थन छ कि बहिष्कार गरिदिनु भयो?
होइन, मैले समर्थनै गरेँ पब्लिकली। मैले के भने भने आन्दोलनमा आइदिनुहोस्, मुख नहेर्नुहोस्, यिनीहरूले गरेको भ्रष्टाचार हेर्नुहोस्, बेथिति हेर्नुहोस्, राजाको कुरो हेर्नुहोस् भनेर मैले समर्थन गरेँ। तर उहाँहरूले जतिलाई समेट्नु पर्थ्यो नि, राप्रपाका पनि त्यत्रा जति छन् मूल रूपमा 4-5 जना मान्छे मात्रै देखिए। रविन्द्र मिश्र आज देखिएनन्, आखिर उनी बाहिरै छन्। धवल शमशेर आज देखिएनन्। अनि ती तपाईँको चाहिँ अरू अरू पनि यो आन्दोलनमा लागिरहेका मान्छे देखिएनन्। र उहाँहरूले समेट्नु पर्थ्यो। र उहाँहरूलाई पनि समस्या के हो भने त्यहाँभित्र पनि प्रधानमन्त्रीको झगडा छ र एकछिन कथम कदाचित यो व्यवस्था गएर आयो भने प्रधानमन्त्रीमा त्यहाँ लाप्पा पर्छ। थुप्रो छन् प्रधानमन्त्री खाने, करिब 1 दर्जन जति छन् भन्ने सुन्छु म।
अब राजै को हुने टुङ्गो छैन, अनि अब आन्दोलनै सफल हुने टुङ्गो छैन, प्रधानमन्त्री अब
अब त्यो त अलग कुरा हो, अलग कुरा हो। तर त्यहाँ पनि के छ भने असफल मान्छे छन्, असफल हिजो असफल भइसकेका मान्छे यो परिस्थिति ल्याउनेमा उहाँहरूको पनि भूमिका छ, भूमिका नभएका मान्छे होइनन्। तर के हो भने मान्छेले ती मान्छेको अनुहार नहेरेर मान्छेले यो भ्रष्टाचारको, बेथितिको राजा नभइकन यो देश रहँदैन है।
होइन। गणतन्त्रको उत्सव पहिलो पटक नेकपा एमाले मनाएको, राजावादीलाई निस्तेज पार्नु पनि भनेको, खुँडा तरबार बोकेर धरी त्यो प्रतीकात्मक रूपमा एमालेका नेताहरू कार्यकर्ताहरू जुलुसमा पनि आएका, तर त्यो सङ्ख्या चाहिँ झिनो।
हो हो,
अनि राजा जो निरङ्कुश भनिएका राजा चाहिन्छ, राजा आऊ देश बचाऊ भन्ने सङ्ख्या चाहिँ त्यति बाक्लो किन?
अब त्यो भन्यो नि यो व्यवस्थाको आयु सक्यो, सक्यो।
आयु नै सकियो
हरेक 10 वर्षमा नेपालमा संविधान फेरिएको छ। अब यो 10 वर्ष असोज 2 गते पुग्छ, 3 गते। त्यसैले अब मानिसले के विचार गरे भने एमालेकै मान्छे भन्नुहोस् न, उहाँहरूका यत्रो ठुलो, उहाँहरूका 7-8 लाख त कार्यकर्ता, हन्डी खाने कार्यकर्ता है, फेरि हन्डी खाने कार्यकर्ता 2000 2200 2500 भन्दा बढी हन्डी खाने छैन। सुन्दैछु म, एकजनालाई 5000 आउने जाने खर्च, ठुल्ठुला होटेलमा खाना, त्यो जम्मै सुविधा उपलब्ध थियो। तर त्यो सुविधामा पनि मान्छे आएनन्।
एमालेको।
त्यसको अर्थ यो व्यवस्थावालाले के बुझ्नुपर्छ भने अब मान्छे यो व्यवस्थाका पक्षमा छैनन्। अब जहाँसम्म तपाईँले अघि तरबारको कुरो गर्नुभयो, यो अपराधी जत्था भन्थेँ नि म बारम्बार तपाईँलाई, यिनीहरूको ब्याकग्राउन्ड के हो भने अपराधिक ब्याकग्राउन्ड हो। अब यसरी खुला ठाउँमा तरबार जुलुस लिएर हिँड्न पाइन्छ कि पाइँदैन?
त्यो प्रतीकात्मक रे त।
प्रतीकात्मक, त्यो पनि प्रतीकात्मक भनेर पनि जुलुस लिन हिँड्न पाइँदैन। त्यसका लागि उहाँहरूले बनाएको एउटा कानुन छ, यो चाहिँ मुलुकी अपराध संहिता भन्ने छ। संहिताको दफा 60 को उपदफा 2 को क, बलको प्रयोग वा प्रदर्शन गरी वा जोखिमी हतियारको प्रदर्शन गरी, जोखिमी हतियारको प्रदर्शन गर्न पाइँदैन। नारा जुलुसमा बन्दुक लिएर प्रतीकात्मकै भने पनि बोक्न पाइँदैन, नक्कली बन्दुक पनि बोक्न पाइँदैन, नक्कली तरबार, त्यसको उहाँहरूलाई त्यो सङ्केतिक अर्थ छ नि, हामी तिमीलाई तरबारले काट्छु भनेको हो नि।
ए त्यस्तो पाइँदैन थियो। ए त्यसो भनेर तरबार ल्याएका हुन्।
तरबार देखायो, अरू के कामले तरबार देखायो त? प्रतीकात्मक भनेको त्यो तरबार किन देखाइयो? तरबार देखाइएको भनेको जनतालाई तर्साउँदैछन् यिनीहरू। हामी हिजो पनि अपराध गरेर आयौँ, हिजो सुतिया ठाउँमा टाउको काट्यौँ, अहिले देशको भ्रष्टाचार गरेर तम्मै व्यथिति गरिराखेका छौँ। अब हामीहरूले भनेको मान्दैनौ भने तिमी तरबारले काटिन्छौ है भनेर जनतालाई उहाँहरूले के गर्नु भने दबाबमा पार्नका लागि तरबार प्रतीकात्मक नभए तरबारको अर्थ के के प्रतीकात्मक छ यसमा? तरबारले के गर्छ? मान्छे काट्छ। हिजो यही तरबार गरेर धर्मप्रसाद ढकालको टाउको काटियो। अहिले उहाँहरूले के हो भने आफ्नो असली अनुहार अब प्रतीकात्मक हो, सक्कली हो, त्यो त कसैले जाँचेका छैन। अहिले प्रहरीले के गर्नुपर्छ भने यो जुन फौजदारी संहिताको दफा 60 को 2 को क को अपराध भयो, सार्वजनिक ठाउँमा तरबार लिएर प्रदर्शन गर्नु चाहिँ हाम्रो कानुनले रोकेको छ। 15 गतेको चाहिँ तपाईँको तिनकुनेको घटनामा निर्दोष मान्छेलाई फसाउने। अर्को एउटा यसलाई के गरौँ भने जुन तिनकुनेको घटना चाहिँ सरकारबाट आफैले प्रायोजित गरिएको घटना हो है भन्ने आजका कार्यक्रमले देखियो। राजावादीको 50,000को जुलुसमा कुनै पनि एउटा छिरिक्क केही पनि भएन नि त, शान्तिपूर्ण भयो।
हजुर, शान्तिपूर्ण भयो नि त यो।
तिनकुनेमा किन यो भयो त? यो त प्रदर्शन मात्रै थियो। तिनकुने त आमसभा हो, मान्छेले शान्तिपूर्ण रूपमा सभा सुन्न आउँछ नि मान्छेले। सभा सुन्न आउने ठाउँमा चाहिँ टियर ग्यास हान्ने, मान्छे मार्ने, गोली ठोक्ने, लुटपाट गर्ने। कसले लुटपाट गरे रहेछ त? गणतान्त्रिकवालाले लुटपाट गरे रहेछ कि राजावालाले गरे रहेछ त? एउटा कागज पनि त्यहाँ च्यातियो चाहिँ तपाईँको आजको जुलुसमा। यसको अर्थ के देखिन्छ भने तिनकुनेको घटना केपी शर्मा ओली र प्रचण्डको डिजाइनमा भयो। सायद अहिले यिनीहरू अलिकति पछाडि किन हटे भने हिजोको घटनामा यिनीहरू बढी बदनाम भए। मानव अधिकार आयोगले प्रधानमन्त्रीले भनेका कुरामा ठुलो प्रतिकार गरो, प्रधानमन्त्रीले मानव अधिकार आयोगको वार्षिक कार्यक्रम बहिष्कार गर्नुभयो। काङ्ग्रेसभित्रका धेरै मान्छेले के भने भने यसरी कब्जा गर्नु, काठमाडौँ कब्जा गर्नु भनेको कुरो चाहिँ गलत हो भनेर, अनि होइन हाम्रो त गठबन्धनको सरकारै जाने स्थिति गएका कारणले अहिले केपी शर्मा ओली र प्रचण्डले मारपिट गर्ने, हत्या हिंसा गर्ने योजना त्यागे। त्यो त्याग्ने बित्तिकै जम्मै कार्यक्रम शान्तिपूर्ण भयो। तिनकुनेभन्दा धेरै बढी मान्छे थिए, तर छिरिक्क केही भएन नि।
अनि
भनेपछि राजावादीवाला त अनुशासित रहेछन्। त्यो तिनकुनेको घटना त सरकारले घटाएको रहेछ, अनि केपी शर्मा ओली सधैँ भाषण त्यही तिन कुनेको घटना, अनि मान्छे मार्ने, आतङ्क फैलाउने, घर लुट्ने ट्र्याक रेकर्ड कसको छ त? मान्छे मार्ने
भनेपछि राजावादीले शान्तिपूर्ण जुलुस प्रदर्शन गरेर दनक दिए सरकार र एमालेलाई।
दिए त दिए एमालेवालालाई। र यो तिन कुनेको घटना जुन तिमीले गरायौ आज किन भएन त? तिन कुने भन्दा संवेदनशील ठाउँमा थियो। आजै रत्नपारबाट नारायण हिटी त 50,000को जुलुस गएको भए आजै नारायण हिटी कब्जा गर्थे, गरेनन् नि।
अनि जस्तो राजावादीहरूले यहाँले जुन अघि त्यो खुँडा र तरबारको कुरा गर्दै गर्दा राजावादीहरूले चाहिँ त्यसरी छाता लिएर प्रदर्शन गर्नुको अर्थ के हो?
होइन, छाता चाहिँ यस्तो हो। पहिलो के हो भने दुईटा उनले प्रतीकात्मक रूपमा प्रयोग गरे। एउटा यस्तो गर्मी छ, छाता गर्मीको रूपमा। अब यो त पहिलेदेखिकै उनीहरूको निर्णय हो, पानी पनि पर्न सक्थ्यो नि आज। अनि त्यो पानीले आफ्नो प्रदर्शन चाहिँ तितर बितर नहोस्, मान्छेले नभिजुन् भनेर छाता गरे। र अर्को विरोधको रूपमा कालो छाता प्रयोग गरे यिनीहरूले। तिनवटा यिनीहरूका प्रतीकात्मक, यसका पनि तिनवटा छाताका तिनवटा प्रतीकात्मक छन्। एउटा गर्मीले मान्छेलाई अप्ठ्यारो नपरोस् भनेर गर्मी छेल्नका लागि, अर्को पानी छेक्नका लागि, र अर्को कालो छाता विरोधको लागि है। यो
गणतन्त्रको विरोधको रूप।
विरोधको रूपमा त्यो पनि मुटुमै आएर रत्नपारमा हेर्नुहोस् है,
बिहान गणतन्त्रवादीले जहाँ कार्यक्रम गरे त्यो ठाउँलाई राजतन्त्रवादीले सर्लक्कै घेरे नि त फेरि।
सर्लकै घेरे। अब त भाग्नु परे बाहेक त अर्को विकल्प देखिएन। अब यो आज कार्यक्रमले यो मान्यतावाला मान्छेलाई भोलिबाट उत्साह भर्छ, ए यो त अब पार लाग्ने हो कि भनेर। मेरो अन्दाजमा भोलि 5-10 हजार मान्छे थपिन्छन्, किनभने मान्छेलाई आश बढ्छ, अब यो कार्यक्रम त जनताले सपोर्ट गरे है भनेर भोलिदेखि जनता थपिन्छन्। त्यसैले आजको मिति जो गणतन्त्रको जेठ 15 गतेको घटना थियो, यो आजको घटनाले अब गणतन्त्रको दिन सिद्धिए।
तर गणतन्त्रमाथिको प्रहार एकजुट भएर हामीले प्रतिवाद गर्नुपर्छ भनिरहेका छन् है प्रचण्डले।
अब नेपाली जनताले प्रचण्डले त भन्छ नि, उसले प्रतिघात नगरे त जेल जान्छ नि त। 17,000 मार्नुपर्छ। बाबुरामलाई अस्ति लखेटिहाले हेटौँडामा, भिजेको मुसो जसरी भागो लोरुक्क ज्यान मारा। अब पालो प्रचण्डको। त्यसपछि केपी शर्मा ओली जनसरकार प्रमुखलाई हेटौँडामा लखेटे, अब सुप्रिमोलाई लखेट्न बाँकी छ। पुलिस हुँदा पनि त्यसलाई बचाउन सकेन। के गरौँ भने लुसुक्क चोर भागे जसरी बाबुराम भट्टराई भागो। अब प्रचण्डको त लुट धन्दा संरक्षण गर्नका लागि बचाउनै पर्यो नि। बचाउन भने यिनीहरूको लुट धन्दा बाबुरामले भनेको क्यान्टोनमेन्ट निस्केला, एनसेलले निस्केला 72 अरब, सेरा दरबार निस्केला, केपी शर्मा ओलीको गिरिबन्धु निस्केला, पोखरा निस्केला, भैरवा निस्केला। उनीहरूको त लुट धन्दा हो यो। उनीहरूले यो गणतन्त्र संरक्षण गर्नुपर्छ भनेको आफ्नो गोरख धन्दा, देश लुट्ने धन्दा, सिक्किम बनाउने धन्दा, देश र जनतालाई दुःख दिने धन्दाको संरक्षणका लागि उनीहरूले यो गणतन्त्र संरक्षण गर्नुपर्छ। यो गणतन्त्र गएका भोलिपल्ट ऊ जेल जान्छन्। वामदेवले भनिहाल्यो, यो व्यवस्था गएका भोलिपल्ट हामी जेल जानुपर्छ, अरू राजनीतिमा जानु पर्दैन, भ्रष्टाचारमा जानुपर्छ। त्यसैले उनीहरूले त अन्तिम बेलासम्ममा पनि यो व्यवस्थाको संरक्षण गरेन भने उनीहरूको रोजीरोटी अपराध जम्मै यही व्यवस्थाले संरक्षण गरेको छ।
अब जस्तो एउटा विषय बालकृष्ण सर, जस्तो गणतन्त्रवादीलाई कार्यक्रम स्थल पनि 2 बजेपछि भनिएको थियो। गणतन्त्र होइन वादीलाई होइन, राजतन्त्रवादीलाई, गणतन्त्रवादीलाई बरु 11 बजेबाट भनिएको थियो। सामान्यतया यो बर्खाको सिजन लगभग सुरु भएको परिस्थिति, 2 बजेपछि पानी पर्ला यो खालको भन्ने थियो, भलै त्यो परिस्थिति देखिएन। त्यो 2 बजेपछि कार्यक्रम हुँदाखेरि पनि ठाउँ ठाउँमा अवरोधका कुराहरू पनि आए। त्यो हुँदाखेरि पनि ती यो काठमाडौँ छिर्ने एउटा महत्त्वपूर्ण नाकामा त्यहाँ चाहिँ बस एक्सिडेन्ट भएर कैयन मान्छेहरू यता आउन सकेका छैनन्। त्यो परिस्थिति हुँदाखेरि पनि राजा चाहिन्छ भन्ने कोणबाट जसरी जुन हिसाबले मानिसहरू आए त्यसले चाहिँ एक खालको गहन अर्थ दिएको छ।
देखियो छ त। यसलाई सहयोग केले पनि गर्यो भने हिजो अख्तार आलम अदालतको फैसलाबाट छुटे। हेर्नुहोस् है, सिधा सिधी मान्छेलाई भट्टामा लगेर पोलेको छ। पहिले मुद्दा चलेन, सर्वोच्च अदालतले फैसला गरेर मुद्दा चलायो। अब अहिले के देखियो भने उहाँहरूले आफ्ना अपराधी जतिलाई अदालतबाट चोख्याउने योजनामा जानुभयो। न्यायाधीश चाहिँ आफ्ना मान्छे किन गराउने भन्दा ती जुन खुसी प्रसाद थारू न्यायाधीश हुनुहुन्छ, ती न्यायाधीश विशेष अदालतमा हुँदाखेरि यो चाहिँ ऊ छ नि हाम्रो चाहिँ उसमा के अरे वाइट बडीमा होइन, वाइट बडीमा होइन, ललिता निवासमा विजय गच्छेदारलाई सफाइ दिने मान्छे हुन् ती। विजय गच्छेदारलाई सफाइ दिने विशेष अदालतमा बसेर खुसी प्रसाद थारूले विजय गच्छेदारलाई सफाइ दिए। त्यो ललिता निवासको मुद्दामा उनले फैसलामा के लेखे? मन्त्री र प्रधानमन्त्रीलाई यो अहिलेको कानुनी व्यवस्थामा मुद्दै लाग्दैन, सम्पूर्ण जिम्मेवार चाहिँ के हुनुपर्छ भने कर्मचारी हुनुपर्छ भनेर फैसला गरे। अहिले अख्तार आलमलाई त्यहाँ छुटाउनका लागि तिनै खुसी प्रसाद थारू गए। अब तिनको ब्याकग्राउन्ड हेर्दा चाहिँ यिनी आर्जु देउपाको एनजिओमा काम गर्ने मान्छेलाई टिपेर ल्याएर न्यायाधीश बनाएका। अब हिजोको घटनाले नेपालको न्याय प्रणाली उप पनि अब ठुलो प्रश्न चिन्ह उठ्यो। अब हेर्नुहोस् है, हिजो घटना माथि नै प्रश्न उठ्यो।
ए न्याय प्रणाली माथि नै प्रश्न चिन्ह आयो।
अब यो जनताले यसलाई सशक्त रूपमा आवाज उठाउनुपर्छ। हाम्रो न्याय प्रणाली कस्तो खालको न्याय प्रणाली हो? भट्टामा लगेर वारदातै भएको होइन अरे,
होइन, प्रमाणै छैन रे नि त, वस्तुनिष्ठ प्रमाण।
वारदात जम्मै थोक प्रमाणित छ। अपराध गर्ने कम्युनिस्टका र काङ्ग्रेसका मान्छे जति अपराध गर्ने मान्छे पनि जोगिने भए। ललिता निवासमा माधव नेपाल र बाबुराम जोगिने। अनि तपाईँको त्यो हिजोको चाहिँ तपाईँको विजय भिसा काण्डमा गृहमन्त्री जोगिने, दोष लाउने जति कर्मचारीलाई ती भट्टराई फेरि गजबका रहेछन्। रामबहादुर थापा बादलबाट तिनले गृह मन्त्रालय आएका रहेछन्। हरेक प्रचण्डको प्रधानमन्त्री कालमा पनि यिनी गृह मन्त्रालयमै ल्याएर आएका रहेछ। शेरबहादुरका कालमा पनि गृहमन्त्री, बालकृष्ण खानले पनि गृहमन्त्री। तपाईँलाई थाहा छ पहिलेको जुन गिरिबन्धुमा खाने मान्छे छन् नि एकजना टेकनाथ पाण्डे, ती पनि हरेकका नेताका प्रिय पात्र रहेछन्।
ए
अब अहिले ती भट्टराईजीलाई चाहिँ थन्क्याइदिन्छन् यिनीहरूले। अनि अब उसले भिसा रद्द गरिदियो, जम्मै थोक सिद्धियो भनेपछि अब हाम्रो न्याय प्रणाली उप पनि प्रश्न उठ्यो।
अमेरिकाले भिसा नि रद्द गरिदिइसक्यो। होइन, आफ्ताब आलम केस चाहिँ बारेमा उच्चले जुन फैसला गरे यो न्यायिक इतिहासमा नै कलङ्कको रूपमा दर्ज भयो भन्न थाले नि त नारायण काजी श्रेष्ठ। अनि सञ्चार माध्यममा नि कसरी आयो भने खोइ ज्यान खरानी भयो, खोइ खरानी उड्यो। अनि आफ्ताबलाई
अब यतिले पुग्दैन, कडासँग आउनुपर्छ। तर अब दुर्भाग्य के छ, बार एसोसिएसन काङ्ग्रेसको पक्षमा छ, काङ्ग्रेसको बार एसोसिएसन बोल्दैन। अनि नेपालका 12 भाइ जम्मै चाहिँ तपाईँको यो 12 बुँदेवाला छन्। यो त अख्तार आलम भनेको त 12 बुँदेको प्रमुख पात्र हो नि। अनि नेपाली काङ्ग्रेसमा अपराध, बालकृष्ण खाँड अपराधमा संलग्न, अख्तार आलम अपराधमा संलग्न, अनि आर्जु देउपा अपराधमा संलग्न, यो त अपराधीको जत्था भयो। अनि के गर्ने भने सुन पानी छर्किने काम चाहिँ अदालतले गरिदिनु पर्ने भनेपछि ती न्यायाधीशले वारदातै देखेनन् त, वारदातै भएको होइन, भट्टा मान्छे पोलिएकै होइन, ती मान्छे मरेकै होइन, कहाँ छन् त ती मान्छे? जुन जुन मान्छे मारेर ल्याएर भट्टामा पोलियो, घटना के रहेछ भने उहाँले चुनावमा मान्छेलाई तर्साउनका लागि बम बनाउन थाल्नुभयो। बम बनाउँदा बनाउँदै बम पड्केर मान्छे घाइते भए। हेर्नुहोस् है, अब त्यो मान्छे घाइते भएपछि त अब त्यो घाइते देखिन्छ, केही मान्छे मरे, केही घाइते भयो, अब के गर्ने त भन्दाखेरि उनले उपाय के निकाले भने ती घाइते र मर्या मान्छेलाई गाडीमा हालेर ल्याएर भट्टामा हालिदिए, अनि लास जम्मै सिद्धियो। अहिले सायद न्यायाधीशले पोस्टमार्टम रिपोर्ट छैन भनेको होला, घटनास्थल प्रकृति मुचुल्का छैन भनेको होला, मृत्युको कारण डाक्टरले भनेन भन्ने होला। जुन लासै ल्याएर भट्टामा पोलिसकेपछि अनि त्यसमा पोस्टमार्टम रिपोर्ट हुन्छ हुँदैन, घटनास्थल प्रकृति मुचुल्का हुन्छ हुँदैन। अब सायद लेखेको होला, फैसला होला सार्वजनिक रूपमा, फैसलाको हामी चर्चा गरौँला। तर अहिले चाहिँ भट्टामा त्यसो भए त जसलाई लगेर भट्टामा पोले पनि अदालतले सफाइ दिनु पर्यो, किन पोस्टमार्टम रिपोर्टै छैन, किन मान्छे त पोलिसकेको छ, खरानी भइसक्यो। अनि त्यो मान्छे घटना भएको होइन, जो जो मान्छे मरो भनेर मुद्दा चलाइयो ती मान्छे कहाँ छन् त? कि अदालतले भनिदिनु पर्यो ती मान्छे यहाँ छन्, यो मान्छे मरेकै होइन। हरेक मुद्दामा एकै किसिमको परिस्थिति हुँदैन। मान्छेलाई मारेर ल्याएर भट्टामा आगोमा हालेर खरानी बनाएपछि त्यो मुद्दामा पोस्टमार्टम रिपोर्ट हुँदैन, डाक्टरले मृत्युको कारण भन्दैन।
अनि लास जाँच मुचुल्का
खालि दुईटा प्रमाणित गर्नुपर्छ, त्यो मरेको भन्ने मान्छे छ कि छैन, त्यो मान्छे छैन भने कहाँ गएर मरो त? त्यहाँका स्थानीय मान्छेले भनेका छन् अवतार आलमले ल्याएर गाडीमा हालेर भट्टामा पोले, मान्छेको मासु गनायो भन्ने जम्मै त्यहाँ मुचुल्का हुनुपर्छ। अब हेर्नुहोस् त हाम्रो न्याय प्रणाली। बालकी पहिले फेरि शेरबहादुर देउपाले भनेका थिए अख्तर आलमलाई म छुटाउन कोसिस गरिरहनेछु। अहिले त दुई तिहाईको सरकार, त्यही न्यायाधीश विजय गसेदारलाई छोड्न विशेष अदालतमा हुन्छ, त्यही न्यायाधीश चाहिँ वीरगन्जमा पुग्छ अख्तर आलमलाई छोड्न। अब त्योभन्दा अगाडि सायद बालकिन खाँडको पनि चढेको होला, यिनी त्यतिखेर उच्च अदालत पाटनमा थिए। यो कस्तो हाम्रो न्याय प्रणाली। त्यसैले यो अख्तर आलम जो हिजो गणतन्त्रका अगाडि छुटे नि, हिजो हेर्नुहोस् त तपाईँको त्यही रियल ढकाल। अर्को एउटा घटना आयो, आज सुरेन्द्र केसी भन्दै थिए, कोही मान्छेले पहिले दाजु कि भाइ मारेर सर्वस्वसै जन्मकैदमा बस्याएर छ बुटवलको मान्छे, अनि यो गणतन्त्रको संविधान दिवसका दिन यो मान्छे छुटेछ, सायद अहिले छुटेको होला यही संविधान दिवसका दिन।
हजुर,
अनि त्यहाँबाट उनकी पूर्व श्रीमती रहेछन्, ती श्रीमतीले अर्कासित बिहे गरेपछि दुईटी बच्ची जन्मिएका रहेछन्।
हो हो
तिनलाई आएर तपाईँको के गरे भने आफ्नी पूर्व श्रीमतीलाई पनि मारे, अनि त्यो पूर्व श्रीमतीबाट जन्मेका दुईटा बच्चा पनि मरे।
हो,
अब हेर्नुहोस् है,
त्यो चाहिँ गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपतिबाट आम माफी पाएका व्यक्तिले जो दाईको हत्यारा रहेछन् फेरि ती।
आम माफी भएको मान्छे, अब हेर्नुहोस् हेर्नु, अवतार आलम अदालतले आम माफी दिने, हेर्नुहोस् है, आम माफी दिएर जेलबाट छुटेको मान्छे पहिलो दाजु मार्छ, त्यस बापत जेल बसेर उसलाई लोकतान्त्रिक भनेर प्रजातन्त्रमा योगदान पुर्याए बापत भनेर छुट्छ, त्यसपछि आफ्नी पूर्व श्रीमती र पूर्व श्रीमतीबाट जन्मेका दुईटी बच्ची मार्छ।
हजुर, हो हो
यो जम्मै यो गणतन्त्रको छेउछाउ भएको छ। हेर्नुहोस् है, रिगलका त तपाईँले कथा देखिहाल्नुभयो, मै हुँ रिगललाई थुन्नुपर्छ भनेर बहस गर्ने मान्छे मै हुँ।
हो
भनेपछि यो व्यवस्था त अपराधी व्यवस्था रहेछ नि त। अपराधी जति चाहिँ जेल बस्नु नपर्ने, कसैले अदालतले छोड्ने, काहीँ राष्ट्रपतिले छोड्ने, त्यही कारणले आज राजावादी आन्दोलनमा मान्छे बढे। अब भोलि अरू बढ्नुपर्छ। कसले गरौँ आयोजना, को त्यसको पछाडि को छ छोडिदिनु न, तिनीहरूको सधैँ हुन्छ र ठेक्का हुँदैन नि।
हजुर।
पहिले यो व्यवस्था त जाओस् न। त्यसैले जनताले धेरै कुरो हेरेर यो छ नि भिजिट भिसावाला पनि हेरे मान्छेले, अब भिजिट भिसाको त मन्त्री पनि बच्छ, पर्छ त भट्टराईजी पर्छ। जम्मै घटनामा अहिले छ डाँपड्दै
होइन, ती त अब अहिले छुटिसकेका छन्। यो आफ्ताबको केसमा चाहिँ जुन एउटा कार्टुन आयो नि, मान्छे मरे पनि न्याय मरेको रहेनछ, हो र छैन? यस्तै मान्छे मरे पनि न्याय चाहिँ मर्दो रहेछ, अपराधीलाई न्याय मर्दैन
राम्रो न्याय मर्या होइन, गजब छ त। मरेको उनीहरूको त स्वर्ग हो यो, अपराधका लागि स्वर्गको देश हो यो। सरकारी जग्गा खाँदा पनि मुद्दा लाग्दैन, गिरिबन्धु खाँदा पनि मुद्दा लाग्दैन, नेपालीलाई भुटानी बनाउँदा पनि ठुल्ठुला मान्छे टेकनाथ रिजालले पोले जति मान्छेलाई मुद्दा लाग्दैन। हेर्नुहोस् त यो देशका
भनेपछि गणतान्त्रिक व्यवस्थाका उपलब्धि हुने।
उपराष्ट्रपतिको छोरो थुनामा छ, अहिले त उपराष्ट्रपति उपाध्यक्ष भएर हिँडिरहेछ। अनि यो देशको अपराधी किन यो व्यवस्था अपराधीले ल्याएका व्यवस्था भयो नि त। त्यसैले अपराधीले ल्याएको व्यवस्थामा अपराधीका लागि चाहिँ स्वर्ग हो, अदालत पनि त्यसका लागि अनुकूल हुन्छ, त्यसका लागि राष्ट्रपति पनि अनुकूल हुन्छन्, माफी पनि त्यसैका लागि हुन्छ, अनि भ्रष्टाचारीलाई पनि कारवाही हुँदैन। अब सायद यो पतञ्जलीमा पनि माधव नेपाललाई मुद्दा चल्दैन, किनभने यी 12 बुँदेवाला हुन्। अहिलेको यो 12 बुँदेमा 13 बुँदे के छ अरे भने 12 बुँदेका एजेन्ट जतिलाई चाहिँ कुनै पनि मुद्दा मामिला लाग्नु हुँदैन। यी चाहिँ श्री 5 श्री 3 भए। त्यही कारणले आज राजावादीको आन्दोलनमा अब यो आन्दोलनकारीले के भन्नुपर्छ भने राजावादी होइन राष्ट्रवादी भनेर आन्दोलन गर्नुपर्छ।
होइन, अब कास्टिङ मात्र हो, गणतन्त्र नढालेसम्म आन्दोलन जारी राख्ने भने नि त।
ठिक छ, आन्दोलनका माग परिवर्तन गर्न सकिन्छ, माग के हुन्, त्यसपछि के हो, यो संविधानको विषयमा के हो धारणा। अब अहिले खालि राजा मात्रै हटाएर राष्ट्रपति ठाउँमा राजा मात्रै राखिदिएर समस्या समाधान हुन्छ त? त्यसैले आन्दोलन समिति जो जो आन्दोलनमा छन् तिनीहरूले के भन्नु पर्यो भने एजेन्डा के हो, संविधान 72 सालको मान्ने कि यसको ठाउँमा अर्को बनाउने, अर्को बनाउने हो भने 47 सालको ल्याउने कि नयाँ बनाउने, धेरैवटा कुरा छन्। यो 886 संसद राख्ने कि नराख्ने, 8वटा राष्ट्रपति राख्ने कि नराख्ने, धेरैवटा कुरा छन्। भ्रष्टाचारलाई कसरी जेल हाल्ने त्यो कुरो भन्नुपर्छ, त्यसपछि मात्रै जनताले पत्याउँछन्। होइन अहिले चाहिँ तपाईँको उसले भने भन्नुहोस् न, यो रमेश लेखकले खाए ठाउँमा कमल थापाले खानु मात्रै जनताको उद्देश्य होइन। यो संविधान र यो प्रणाली उप जनताको प्रश्न गराइयो।
हजुर।
जबसम्म यो संविधान र प्रणाली जाँदैन त्यो एजेन्डासहित आउनु पर्नेमा अब उहाँहरू पनि किन भन्नुभएको छैन थाहा छैन।
हजुर।
अब यसमा अलिकति राम्रा छवि भएका, बदनाम नभएका पात्र मात्रै आइदिएको भए आजै लाख मान्छे आउँदै, तर मान्छेले त्यति हुँदा हुँदै पनि 50 लाख आए, ती जम्मैलाई धन्यवाद दिनुपर्छ। देशका लागि अब मान्छे जागे।
अनि यो विश्व हिन्दू महासङ्घ जुन छ नि, अब राजा आउँदाखेरि धर्मको विषय पनि जोडिन्छ होला। राजा को आउने, अब राजावादीहरूमै मतैक्यता छैन, कोही को भनिरहेछन्, कोही को भनिरहेछन्, त्यसमा पनि आगामी दिनमा चर्चा होला। कोही हृदयेन्द्र भन्छन्, कोही ज्ञानेन्द्र भन्छन्, यी अनेकन कुराहरू छन्। तर यो विश्व हिन्दू महासङ्घले यो चाहिँ जुन राष्ट्रिय समिति भन्ने छ, यसले अहिले चर्चामा रहेका पात्रहरूमा राजामा हुनुपर्ने गुण पनि छैन, गरिमा पनि छैन, राजा र धर्म भनेका फरक हुन्, यो खालको कुराहरू किन आयो?
यो चाहिँ विश्व हिन्दू दुईटा छन्, एउटा बाँसबारीवाला विश्व हिन्दू, एउटा कलङ्कीवाला विश्व हिन्दू।
ए
कलङ्कीवाला विश्व हिन्दू चाहिँ यो प्रचण्ड र चाहिँ शेरबहादुरको विश्व हिन्दू, यो प्रचण्ड पथवाला विश्व हिन्दू छ। त्यहाँ जनतालाई के एकजना अधिकारी भन्ने छन्, के डाक्टर के अधिकारी भन्ने हो रामचन्द्र, यी कलङ्कीवाला विश्व हिन्दू, यी चाहिँ बाह्र मध्येका एजेन्ट हुन्।
रामचन्द्र अधिकारी पूर्व मन्त्री।
बाह्र मध्ये एजेन्ट त शेरबहादुर र प्रचण्ड र केपीले जे भन्छन् त्यही गर्छन्। त्यसैले जनताले विश्व हिन्दू भनेर मात्रै हुँदैन, के गर्नुपर्छ भने यो कहाँको विश्व हिन्दू हो? यो कलङ्गेवाला विश्व हिन्दू चाहिँ हिन्दू सिद्ध्याउने विश्व हिन्दू। ती मान्छे मैले पनि भेटेको छु, ती हामीसित पनि सम्पर्कमा थिए। हामीहरूले भन्यौँ यी चाहिँ यी प्रचण्डका विश्व हिन्दू रहेछन् है, यिनका पछाडि लाग्नु हुँदैन। अर्को विश्व हिन्दू चाहिँ एउटा बाँसबारीवाला विश्व हिन्दू छ, त्यो चाहिँ अपेक्षाकृत ठिकै छ।
हजुर।
तर कलङ्कीवाला विश्व हिन्दू चाहिँ यो चाहिँ 12 मध्येको विश्व हिन्दू हो, यिनका कुरा छोडिदिउँ।
ए
र अर्को तपाईँले यो आज अलिकति मान्छे कम हुनु अपेक्षाकृत योभन्दा बढी हुन्थे। कमल थापाले जुन तपाईँको राजा हृदयेन्द्र भने नि, त्यस उप चाहिँ जनताको ठुलो आक्रोश रहेछ। राजा ज्ञानेन्द्रले के बिगारेर उनलाई सजाय गर्नुपर्ने? यो त गिरिजाले ल्याएको चाहिँ तपाईँको एजेन्डा हो नि। यो एजेन्डा कमल थापाले किन बोलो? यो आन्दोलनबाट कमल थापालाई अविलम्ब निष्कासन गर्नुपर्छ। हिजो यो 72 सालको संविधान पनि संसारको उत्कृष्ट भन्ने यही मान्छे, त्यतिखेर यो संविधानमा सही नगरिदिया भए त्यो व्यवस्था त्यही मितिले 60 महिनामा जान्थ्यो।
हजुर।
अनि जम्मै सङ्घीयता कायम गर्नेदेखि लिएर धर्मनिरपेक्षमा सही गर्ने पनि यही। अहिले आएर सबभन्दा महान क्रान्तिकारी, सबभन्दा महान राजभक्त, हिजो लिङ्देलका चुनाव हार्दाखेरि दोष दिएर राजालाई दोष दिने, अनि जम्मै यो जनताले ल्याएको यो गणतन्त्रलाई एकदम संरक्षण गर्नुपर्छ भनेर भाषण गर्ने, यो छेपारे आएका कारणले पनि अरू पनि त्यहाँ त्यस्ता मान्छे छन्, काङ्ग्रेसमा गएर संसद भइसकेका मान्छे पनि छन्।
हजुर।
2 महिना अगाडि गणतन्त्र एकदम राजा त हुँदै हुँदैन भन्ने मान्छे पनि अहिले महान राजावादी भनेर बसेका छन्। ती मान्छेका कारणले पनि केही आन्दोलन कम भयो, तर ती आए पनि केही बिग्रिँदैन, भोलि तिनीहरूकोबाट केही हुनेवाला छैन।
हजुर।
त्यसैले आन्दोलन समितिले कमल थापालाई पनि यो हृदयेन्द्रको कुरो गर्नु भन्नु त गिरिजाको कुरो हो। यो कमल थापा त गिरिजाको पास मतलब चाहिँ ऊ एजेन्ट रहेछ, यसले पनि अलिकति कम गरो। यो कुरो चाहिँ आन्दोलन समितिले बुझोस् पहिले।
यो चाहिँ आन्दोलनकारीको हकमा उनीहरूले लिएर आउने विषय। अब आजको दिनमा यो जे खालको परिस्थिति सिर्जना भयो, भिजिट भिसा प्रकरणको यहाँले अघि प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, त्यो प्रकरणमा प्रतिपक्षीहरू बजेट आउनुभन्दा अगाडि चाहिँ ए सदन अवरुद्ध अनेकन के गर्दै थिए, फेरि बजेट ल्याउने दिन चाहिँ सबै चुपचाप लागेर फेरि सुनेको पनि देखियो नि त।
यो चाहिँ जम्मैले पैसा खाए भन्ने सुन्दैछु म।
ए पैसा खाए?
पैसा खाए, पैसालाई जम्मैलाई चाहिएको छ। लिङदेलजी राप्रपा पनि यो सायद आज आमसभा नगर्नुको पछाडिको कारण के हो भने त्यहाँ बजेट सुन्न जानुपर्छ, यी जम्मै 3:30-4 बजे त्यता कुदे, अनि अहिले उनीहरूलाई खर्च चाहिएको छ। स्वतन्त्र पार्टीले पनि झ्याम पारो अरे। आज मात्रै स्वतन्त्र पार्टी, माओवादी र राप्रपाले यो हाउस चल्न नदिया भए आजै संविधान गइहाल्थ्यो नि। किनभने संविधान त 15 गते बजेट ल्याउनुपर्छ भन्ने थियो। यस्तो अव्यवहारिक संविधान छ। भोलि भन्नुहोस् न, जेठ 15 गते कहीँ ठुलो भुइँचालो गयो अथवा कोरोना जस्तो ठुलो महामारी भयो, अनि संविधान कस्तो संविधान बनाएको? 15 गते
ए कुनै एउटा महामारी आयो अथवा हिजो कोरोनाको जस्तो भयो भनेदेखि बजेट आएको।
संविधान एकै दिनमा संविधान गयो, जेठ 15 गते नल्याए त ल्याउनै पाइएन।
ए
यस्तो यस्तो संविधान छ हेर्नुहोस् है यो। अनि यो त के हो भने स्वतन्त्र पार्टीले पहिले निर्णय गरेछ, आफ्नो रवि लामिछानेलाई थुन्नेको उनको चिन्ता छैन, हिजो यही रमेश लेखलको थुन्नेमा।
हजुर।
अनि यिनीहरूले नै पेस गरेको बजेट, उनीहरूलाई के बिग्रिरहेको छ? उनीहरू त आन्दोलनकारी हुन्। आन्दोलनकारीले बजेट बहिष्कार गरिदिनु पर्थ्यो अथवा बजेट हुन दिनु पर्दैन थियो। अलिअलि अघिल्ला दिन बन्द जस्तो गरे। अनि अहिले म सुन्दैछु तिनटै पार्टीले राम्रै बन्दोबस्त बजेटको गरे भन्ने सुन्छु म।
होइन, सबै लागे बजेट चाहिँ सुने। अनि यो बजेटले पनि अब यो जे खालका विषयवस्तुहरू सार्वजनिक गर्यो, खास गरिकन यो आर्थिक मामिलामा जानु परेन, तर आम जनजीविकाको हिसाबमा तपाईँ हामी जस्तो भुइँ मान्छेका लागि केही आयो त गणतन्त्रकै दिन आएको बजेट?
केही पनि आउने हुँदै होइन नि। के आउँछ भन्नुहोस् त? ढिकुटी खाली छ, अपराधीले खाइसके, देश र जनतालाई टाट पारिसके, एउटा उद्योग कारखाना छैन, युनिभर्सिटी चल्दैन, भिसी नियुक्ति हुँदैन, अनि भिजिट भिसाका नाममा मान्छेलाई लगेर 50,000देखि 3 लाख खाने, त्यो पैसा तपाईँको राष्ट्रपतिसम्म पुग्छ, प्रधानमन्त्रीले त खान्छ खान्छ। अनि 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 के हुन्छ त नेपाली जनतालाई के हुन्छ भन्नुहोस् त? यो बजेट भने कसलाई हुन्छ भने व्यापारीलाई हुन्छ, ट्याक्स घट्छ उनीहरूको, कर्मचारीलाई पैसा बढ्छ, नेताको भत्ता बढ्छ, नेताले भ्रष्टाचार गर्न पाउँछन्, कर्मचारीले भ्रष्टाचार गर्न, आम जनतालाई केही पनि छैन। यो बेलपाको हर्षना विश्वास। आम जनता भन्नु लु तपाईँ जनता, तपाईँ कर्मचारी पनि होइन, व्यापारी पनि होइन, तपाईँ नेता पनि होइन, तपाईँले के पाउनुहुन्छ भन्नुहोस् त?
ए
यो बजेटले कसले पाउँछ?
तपाईँले भन्नुभयो जस्तै बेल पाएको
कर्मचारीले 5,000 मोगी भत्ता बढो, नेताको पनि 5,000 मोगी भत्ता बढो।
हो,
यो बजेट हालेपछि अब ठेक्का खोल्छन्, ठेक्काको कमिसन कसले खान्छ?
तिनै कर्मचारी र नेताले।
कर्मचारी र नेताले खान्छ। अनि योगेश भट्टराई के भन्छ? एमालेको महान नेता, अर्थमन्त्रीले कुनै आयोजनामा बजेट हाल्दाखेरि 30% पैसा अर्थमन्त्रीले भनेका खातामा जम्मा गर्नुपर्छ। हेर्नुहोस् है, पोखरा एयरपोर्ट अथवा भैरवा एयरपोर्ट, त्यो एयरपोर्टमा बजेट लगानी गर्नुभन्दा अगाडि त्यो एरियाका मान्छेले 30% पैसा त अर्थमन्त्रीले भनेका खातामा, त्यो पनि सोध्छ पत्रकारले, कसरी नगदै दिनुपर्छ भन्दा उसले भन्दैन। अर्थमन्त्रीले कुनै एउटा ब्याङ्कको खाता दिएको हुन्छ, त्यो खातामा पैसा दिएर हालेर भौचर देखाइदिनुपर्छ। अब अहिले यो अर्थमन्त्रीले हालेको बजेट योगेश भट्टराईको भनाइअनुसार कति कति खराबवाला छ नि, त्यसको 30% त जम्मै पैसा अर्थमन्त्रीले खायो। कुनै पनि आयोजनामा पैसा हाल्दा बिना पैसा काम हुँदैन अरे, बजेटै 30% बजेट त अर्थमन्त्रीले खान्छ अरे। अनि अर्थमन्त्री 8 कक्षा पास, प्रधानमन्त्री 8 कक्षा पास, शिक्षा मन्त्री एसएलसी 3 चोटि कि 4 चोटि, यस्ता मान्छेबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ?
हजुर।
उनीहरूका लागि भयो, आम जनताका लागि बेलपाको हर्ष पनि छैन, विस्मत पनि छैन, बरु महँगी बढ्छ। अब 5,000 तलब बढ्ने चाहिँ जुन महँगी भत्ताको रूपमा, अब फेरि कर्मचारीले उसले व्यापारीले त बढाउनु पर्यो, सरकारले महँगी भयो भन्दैछ।
ए भत्ता, उनीहरूको त भत्ता बढेकै छ।
महँगी भनेपछि त चामलको भाउ बढ्छ, चिनीको भाउ बढ्छ, यसले हामी आम जनतालाई केही असर गर्दैन।
अनि यो सुशासन दिन आएको यो सरकार नि, अनि सुशासन यही भिजिट भिसा प्रकरणमै गृहमन्त्रीले म राजीनामा पनि, काङ्ग्रेसले गृहमन्त्रीले त म राजीनामा दिन्नै भनिसके, म राजीनामा काङ्ग्रेसले चाहिँ गृहमन्त्रीको राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन, गृहमन्त्री नै उल्टो भनिरहेछन्, म अब न्याय माग्न कहाँ जाउँ, म निर्दोष मान्छे भनिरहेका छन्।
अब यो चाहिँ कस्तो हो भने गृह मन्त्रालयका मन्त्री उनी सहसचिव, त्यो जुन तपाईँको अध्यागमन विभागको कन्ट्रोल उनको मेकानिजममा छ। तपाईँलाई कर्मचारीको के बुझ्नुहोस् भने प्रधानमन्त्री घुस खाँदैन, मन्त्री घुस खाँदैन, मन्त्री घुस खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन भने त्यसको डाइरेक्टर खाँदैन। तर यहाँ त के छ भने प्रधानमन्त्रीदेखि घुसका कुरा गर्छन्, पहिले नियुक्तिमै सरुवामै घुस लाग्छ। यी त हरेकका प्यारा रहेछन् नि त। जसरी यो उसमा भन्नुहोस् न, हवाई विभागमा के एकजना अधिकारी, प्रदीप अधिकारी, ती प्रदीप अधिकारी जो सरकार आए पनि हवाई विभागमा तिनै हुन्छन्। देखिहाल्नुभयो पोखरा र भैरवा एयरपोर्ट। अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार आएको छ छैन, त्यो पनि त्यही हो, भ्रष्टाचारमै हो। अर्का मान्छे तपाईँको यो चाहिँ गिरिबन्धुमा चाहिँ उसमा भुटानीमा गर्ने त्यही पाण्डे, त्यो गृह सचिव, त्यो पनि हरेकको प्रिय पात्र त्यही रहेछ। बालकृष्ण खाँडको पनि त्यही हो, रामबहादुर थापा बादलको पनि त्यही हो। अहिलेका यी चाहिँ के हो भने यी जुन भट्टराईजी छन्, यिनलाई गृह मन्त्रालयमा प्रवेश गराएको रहेछ रामबहादुर थापा बादलले। अहिले बादलको छोरो थुनामा छ भुटानी शरणार्थीमा। अनि बालकृष्ण खाँडदेखि लिएर नारायण काजीदेखि लिएर प्रचण्डदेखि लिएर केपी शर्मा ओलीसम्म यी जम्मैका दोनो गाई हो यो। अब यो दोनो गाई यो व्यवस्थामा त तपाईँको अपराधीले छोडिदिए भन्दा त कसले चलाउने त यो व्यवस्था? त्यसैले यो अपराधीले चलाएको व्यवस्थामा अपराधीलाई निकालिदियो भन्दै त यो खाली हुन्छ। त्यसैले उनले गृहमन्त्रीले ज्यान गए छोड्दैनन्, खुल्छ कुरो। अब तिनले बोल्छन् कि बोल्दैनन्, अख्तियारले तिनलाई थुनेर कारवाही गर्नुपर्नेमा तारिकमा राखेको छ अरे।
हजुर।
अब अख्तियार पनि सेटिङमा मिलायो भने सिद्धियो, त्यो पनि केही हुँदैवाला छैन। अन्तिममा जनदबाबको कारणले केही भयो भने यी कर्मचारीलाई मुद्दा लाग्छ, बलिका बोका यी हुन्छन् 10% वाला, अरू 90% वालालाई केही पनि हुँदैन। हाम्रै उदाहरण छ नि तपाईँको ललिता निवासदेखि लिएर जम्मैमा अवतार आलम आइहाल्यो। अब त्यस्ता न्यायाधीश छँदैछन्, भोलि छुटिहाल्छन्।
बालकृष्ण सर, अब हामी अन्तिम अन्तिममा पनि छौँ। प्रचण्डले के भन्नुभयो भने ज्ञानेन्द्र राजाको चाहिँ नि सुरक्षाकर्मी पनि फिर्ता बोलाउनुपर्छ, 2 नम्बरमा उहाँलाई अब नजरबन्द गर्नुपर्छ, तेस्रोमा अब उहाँलाई जेल हाल्नुको विकल्प छैन, गणतन्त्र विरोधमा जाने भन्ने खालको कुरा गर्नु।
अब जेल हाल्ने 17,000का हत्यारालाई हाल्ने कि बाबुरामको भनाइअनुसार क्यान्टनमेन्ट 34 अरब क्यान्टनमेन्ट खानेलाई हाल्ने कि एनसेलको 72 अरब खानेलाई हाल्ने कि? अब बाँकी नेपाली जनतालाई यो आन्दोलन प्रभावकारी भएछ। अब प्रचण्ड बरबराउन थाल्यो। हिजो उसैले मालिक मानेको होइन, म नोकरसँग कुरो गर्दिनँ मालिकसँग कुरो गर्छु भन्ने यही प्रचण्ड होइन। अब राजा ज्ञानेन्द्रलाई जनताले जोगाउँछन्। अब तिम्रा अपराधीका पुलिस पनि चाहिँदैन, सेना पनि चाहिँदैन, अब जनतैले जोगाउँछन्। अब त्यसैले गरे होइन। अब आजकोबाट यो के रहेछ भने अब यो प्रभावकारी भएछ। अब बरबराउन थाल्यो। अब भरिबाट यसलाई निन्द्रा लाग्दैन, एक बोतल टन्न खान्छ अब यो भरे सुत्नका लागि। बल्ल चाहिँ यसको असर, आन्दोलनको असर चाहिँ देखिन थाल्यो है। अब कहाँ बोलेको हो, अब हेरौँ न कहाँ बोले यिनले
उहाँले टेलिभिजनमा बोल्नु भएको हो, एउटा टेलिभिजनको इन्टरभ्यूको क्रममा
होला, बरबराउन त थाल्नु पऱ्यो। अब सायद टेरेस होटेलतिर गएर रक्सी खाएर सुत्ला, बाथरुममा चाहिँ त लड्नु पऱ्यो। त्यो संसारको चाहिँ सबभन्दा महँगो रक्सी होला आएका यसकामा एनआरएनएले ल्याइहाल्दा रहेछन्, त्यही रक्सी खाएर सुत्छ यो। यसको त के भयो आजका मितिबाट ढ्याङ्ग्रो
होइन। अनि अब प्रचण्डले गणतन्त्रवादी एक हुनुपर्छ पनि भन्दै थिए, प्रतिवाद गर्नु पर्यो पनि भन्दै थिए, अब हुँदै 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 राजालाई जेल हाल्नेसम्म कुरा
हाल न के काण्डमा हाल्ने, हाल के हेरेर बसेको थियो अहिलेसम्म? अहिलेसम्म बाबुरामको जाहेरी बमोजिम को पर्छ जेलमा? बुद्धि नभएको डाक्टरले त एउटा बुद्धिको काम त भनिदिएछ नि सार्वजनिक रूपमा। प्रचण्डले यो अपराध गरो, अनि गिरिबन्धु र सेरा दरबार त तिमीले साटेका छौ, यो व्यवस्था गयो भने दुइटै जेल जान्छन्, त्यो त निर्विवाद छ। अब चाहिँ प्रचण्ड बौलाउन थाल्यो। अब भोलिदेखि केपी शर्मा ओली बौलाउँछ फेरि अब, अनि शेरबहादुर बौलाउने काम आउँछ। अपराधीको दिन त अब जान थाले। त्यसैले अझ म भन्छु जनतालाई, को हो, कसले आयोजना गरौँ, कसले भाषण गर्यो, त्यो कुरो छोडिदिनुहोस्। अब भोलिबाट अरू मान्छे थपिदिनुहोस्, यही हो मौका। होइन भने फेरि यी अपराधीले तपाईँ हामी नेपाली जनतालाई फेरि दबाउँछन्, अपराध निर्विवाद गर्छन्। यो देशको जति अरू केही पनि नहेर्नुहोस्, यिनीहरूले गरेको अपराध मात्रै हेरेर सडकमा आइदिनुहोस्। कसले गर्यो छोडिदिनुहोस्, त्यो पनि परेन। भोलि राजाले त्यो कुरो हेर्लान्। अब राजाको पनि छनौट त 87 वर्षको मात्रै फेरि गल्ती गरे भने फेरि उहाँको सदाको लागि अब कहिल्यै फिर्ता आउँदैन। फेरि उहाँहरूले पनि केही सुधार गर्नुपर्छ। यी मान्छे नबिक्ने मान्छे आए अझ पनि म सुधार गर्नुपर्छ भन्दैछु। यी राम्रा मान्छे आएर यो आन्दोलन परिचालन गरेको भए आजै योभन्दा डबल आउँथ्यो। तैपनि जनता के हो भने सहनशील रहेछन्। हिजो के गरौँ नहेरौँ, देश हेरौँ। प्रचण्डले र कमल थापा भन्दा त ठुलो अपराध त प्रचण्डले गरेको छ नि। केपी शर्मा ओली र कमल थापा केशरबहादुर विष्ट भन्दा त केपी ओलीले बढी गरेको छ नि। त्यसैले कमल थापा आन्दोलनको अग्रपन्थीमा हुँदै हुँदै पनि मान्छे आए। त्यसैले भोलिको आन्दोलन र 7 दिनभरि कन्टिन्यू गर्नुपर्छ। फेरि यो ठुलो सङ्ख्यामा मान्छे आउनुहोस्, अनि यी बरबराउन थाल्छन्।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।